राष्ट्र बैंकका कार्यकारी निर्देशकको पदबाट राजीनामा दिएका भट्टलाई गभर्नर नियुक्त गर्न लागि भन्दै सर्वोच्चमा रिट। हल्ला चलेकै भरमा दर्ता गरिएको रिटको भोलि नै पेशी। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन लम्बिँदै माग पूरा नभएसम्म फिर्ता नहुने अडान। बालौटार बोलाएर प्रधानमन्त्री ओलीले भने आन्दोलन रोक्नुहोस्, चाँडै शिक्षा ऐन जारी हुन्छ। सूचीकृत हुन अटेर गर्ने जुनसुकै सामाजिक सञ्जाल कम्पनीलाई प्रतिबन्ध लगाउने सञ्चार मन्त्री गुरुङको भनाई। मन्त्रालयको निर्देशिकाको भरमा सूचीकृत हुन नसकिने भन्दै भोलिसम्म जवाफ दिने मेटाको प्रतिक्रिया। सन् 2047सम्म आणविक ऊर्जा उत्पादन 12 गुणाले बढाउने गरी भारतद्वारा कानून संशोधनको तयारी, 100 गिगावाट पुर्याउने लक्ष्य। र नेपाल र बङ्गलादेशबीच भोलिदेखि कबड्डी सिरिज हुँदै दुई देशका राष्ट्रिय महिला टोलीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मन्त्री परिषदले कसैलाई पनि गभर्नर नियुक्त गर्ने निर्णय गरेको छैन। सिफारिस समितिको बैठक समेत बसेको छैन। कसैले आवेदन पनि गरेको छैन। तर पनि राष्ट्र बैंकका कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टलाई गभर्नर नियुक्त गर्न लागि भन्दै सर्वोच्च अदालतमा रिट दर्ता मात्रै भएको छैन, भोलि आइतबारका लागि पेशी नै तोकिएको छ। अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले गभर्नरमा भट्टलाई नियुक्त गर्न लागि चर्चा चलेको भन्दै रोकी पाउन प्रतिषेध मिश्रित परमादेश माग गरी शुक्रबार पूरक रिट पेश गरेका हुन्। भट्टलाई गभर्नर नियुक्त नगर्नु भनी आदेश माग गर्दै विपक्षी बनाएर पेश गरिएको रिट स्वीकार्दै सर्वोच्च अदालतले आइतबारका लागि पेशीमा चढाएको हो। यसअघि अधिवक्ता द्वय उप्रेती र थापाले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकाय राष्ट्र बैंक समेतका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 दोस्रो संशोधन मार्फत 65 वर्ष उमेर हद पार गरेका व्यक्तिलाई समेत पदाधिकारी र सदस्य नियुक्त गर्न मिल्ने गरी गएको संशोधन खारेजीको माग गर्दै रिट दायर गरेका थिए। सो रिट निवेदनमा सर्वोच्चले अन्तरकालीन अन्तरिम आदेश जारी गर्दै निवेदक र सरकार पक्षलाई आइतबार छलफलमा बोलाएको छ। निवेदकहरूले शुक्रबार पेश गरेको पूरक रिटलाई पनि अघिल्लो रिटसँगै जोडेर आइतबारका लागि पेशीमा चढाइएको हो। पूरक रिट निवेदनमा भट्टलाई गभर्नर बनाउन लागि दावी गरिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 15ले निश्चित गरेको योग्यता र क्षेत्रको व्यक्ति बाहेक योग्यता नै नपुगेको व्यक्ति विपक्षी नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई राजनीतिक सहमतिका आधारमा भनी ठूला दलका नेता विपक्षी प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बीच सहमति भएको भनी सरकारले गभर्नर नियुक्त गर्न लागेको पूरक रिट निवेदनमा उल्लेख गरिएको छ। संचार माध्यमबाट भट्टलाई गभर्नर नियुक्त गरिन लागेको स्पष्ट भएको उल्लेख गर्दै रिट निवेदनमा भनिएको छ, योग्यता नै नपुगेको व्यक्ति नियुक्ति भएमा संविधानको धारा 44ले सुनिश्चित गरेको गुणस्तरीय सेवा पाउने हक र ब्याङ्किङ तथा मौद्रिक नीति गलत मान्छेको हातमा गएको खण्डमा धारा 33ले सुनिश्चित गरेको रोजगारीको हक, धारा 25 को सम्पत्ति सम्बन्धी हक, सुशासन ऐन 2064 को दफा 3, 4, 5, 6 र 7ले सुनिश्चित गरेको आर्थिक सुशासन विरुद्ध समेत हुनेछ। गभर्नर नियुक्ति विवाद रोचक मोडमा पुगेको पनि पूरक रिटमा दावी गरिएको छ। यसअघि अदालतले गरेको अल्पकालीन अन्तरिम आदेश अनुसार राजेन्द्र किशोर छेत्री र रविन्द्र पाण्डे गभर्नर बन्न 65 वर्षीय उमेर हदका कारण अयोग्य बनेको उल्लेख गर्दै पूरक रिटमा भनिएको छ, पछिल्लो समय सत्तारूढ दल एमाले र कांग्रेसको शीर्ष नेतृत्वबीच गभर्नर कांग्रेसलाई दिने सहमति भइसकेको समाचार सार्वजनिक भएको छ। कांग्रेसले गभर्नर आफूले पाएपछि सम्भावित नामको सूची तयार गरिरहेको छ। राष्ट्र बैंक ऐनले कार्यकारी निर्देशकका रूपमा कार्यरत व्यक्तिलाई सोझै गभर्नरमा ल्याउने परिकल्पना नगरेको पनि पूरक रिटमा दावी गरिएको छ।
विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने लगायत माग राख्दै नेपाल शिक्षक महासंघले गरेको आन्दोलन लम्बिँदै गएको छ। सरकारका तर्फबाट वार्ताका लागि आह्वान भए पनि महासंघले आन्दोलनलाई निरन्तरता दिएको हो। काठमाडौँको बानेश्वर क्षेत्रमा शिक्षकहरूको आन्दोलन जारी रहँदा सवारी आवागमन प्रभावित भइरहेको छ भने सो क्षेत्रको व्यापार व्यवसायलाई समेत असर पारेको छ। विद्यालयको पठन पाठन नै प्रभावित पारेर काठमाडौँको सडकमा नाचगान, कविता वाचनदेखि गीत गाउने जस्तो रमाइलो क्रियाकलापमै शिक्षकले दिन बिताउन थालेका छन्।
गत चैत 20 गतेदेखि प्रदर्शन चर्काएका शिक्षक तथा कर्मचारीले सरकारको ठोस सहमति नआउन्जेल सडक नछाड्ने बताउँदै आएका छन्। यसैबीच महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने सरकारबाट आफूहरूको समाधानका लागि सार्थक पहल नभएको आरोप लगाउनु भएको छ। रेडियो कान्तिपुरसँग बोल्दै उहाँले भन्नुभयो,
साथीहरूले गीत कविताहरू सुनाउनुहुन्छ, पेसासँग सम्बन्धित छन्। त्यसपछि हामी बोल्छौँ, साथीहरूले पालैसँग बोल्नुहुन्छ। यो सकारात्मक आन्दोलन भनेको यही प्रकृतिको हो। हामीले 19 दिने जनआन्दोलन गर्दा पनि गीत कविताहरू प्रस्तुत भएका थिए, विभिन्न कविहरूले कविताहरू प्रस्तुत गर्नु भएको थियो, सबैले दुःख पाइएको छ। तर एउटा सुखद परिणामका लागि, राम्रो परिणामका लागि केही दिनको दुःखलाई स्वाभाविक मानिदिन पनि म हार्दिक आग्रह गर्दछु। सरकारले कुनै पहल गरेका छैन। हामीले उठाएका विषय सम्बोधन हुने खालको सार्थक पहल सरकारको तर्फबाट भएको छैन। त्यसैले त्यो एउटा नाटकीय पहल मात्रै हो, त्यस्तो पहलले परिणाम दिँदैन।
यसैबीच राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि कक्षा 12 को परीक्षा स्थगित गरिएको भन्ने गलत सूचना प्रवाह भएको बताएको छ। बोर्डले पूर्व निर्धारित समयमै परीक्षा हुने जनाएको छ। आन्दोलन लम्बिँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग बमोजिम विद्यालय शिक्षा विधेयक संसदबाट सकभर चाँडै पारित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षक महासंघका पदाधिकारीसँग हिजो साँझ बालुवाटारमा भएको छलफलमा उहाँले विधेयक टुङ्गो लगाउने विषयमा सत्ता गठबन्धन संसदका पदाधिकारी र सरोकारवालासँग संवाद गर्ने पनि आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले विधेयक चाँडै निष्कर्षमा पुर्याउने वचन दिए पनि सुनिश्चितता र विश्वसनीय आधार नभएकाले आन्दोलनलाई निरन्तरता दिइने शिक्षक महासंघले जनाएको छ।
सामाजिक सञ्जाल कम्पनीलाई सूचीकृत हुन सरकारले दिएको समयसीमा घर्किन लाग्दा नेपालमा उल्लेख्य प्रयोगकर्ता भएको फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम लगायत प्लेटफर्मको प्यारेन्ट कम्पनी मेटा र नेपाल सरकारबीच कतिपय विषयमा असहजता देखिएको छ। मेटाले नेपालमा सूचीकृत हुने नहुने विषयमा आइतबारभित्र जवाफ पठाउने प्रतिक्रिया दिइरहँदा शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तोकिएको समयभित्र सूचीकृत नभए प्रतिबन्ध लगाउने घोषणा दोहोर्याउनुभयो। नेपालमा चर्चित एक्स, स्न्यापच्याट लगायत कम्पनी भने सम्पर्कमै आएका छैनन्। अटेर गर्दैमा उम्किन नसक्ने सञ्चार मन्त्री गुरुङको प्रतिक्रिया छ। सञ्चार सचिव राधिका अर्याल सहित पदाधिकारीसँगको भर्चुअल कुराकानीमा गत बिहिबार मेटाका public policy manager Rujan Sarwar Khan लगायत प्रतिनिधिले ऐन कानून पालना गर्ने तर निर्देशिकाका भरमा सूचीकृत हुन कम्पनी बाध्य नभएको आशय व्यक्त गर्नुभएको थियो। उहाँहरूले संसदमा दर्ता भएको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका कतिपय विषयमा पनि चासो प्रकट गर्नुभएको छ। विशेष गरी कन्टेन्ट फिल्टरिङका सम्बन्धमा विधेयकमा अव्यवहारिक एवं कठोर प्रावधान समावेश गरिएको प्रतिक्रिया दिइएको छ। मेटाको चासोबारे अवगत गराउँदै शुक्रबार सञ्चार मन्त्री गुरुङले तोकिएको समयभित्र सूचीकृत नभए प्रतिबन्ध लगाउने घोषणा दोहोर्याउनु भएको हो। मेटाले भने छलफलका क्रममा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 का कतिपय प्रावधान अव्यवहारिक भएको, कन्टेन्ट फिल्टरेसन सम्भव नभएको र संसदले बनाएको ऐन पालना गर्न सकिए पनि मन्त्रालयले लागू गरेको निर्देशिकाको भरमा सूचीकृत हुने नहुने बारे बोर्ड सदस्यसँग छलफल गरेर इमेल पठाउने प्रतिक्रिया दिएका थिए। कम्पनीले सामाजिक सञ्जाल नियमन सम्बन्धी व्यवस्थाप्रति असहमति जनाएको विषयमा सञ्चार मन्त्री गुरुङले नेपालले कस्तो खालको कानून बनाउने, कस्तो खालको संविधान बनाउने भनेर मेटाले सुझाव दिन नहुने भनाइ राख्नु भएको छ। सञ्चार मन्त्रालयले 2081 चैत 7मा तेस्रो पटक सूचना निकाल्दै सामाजिक सञ्जाल कम्पनीहरूलाई एक महिनाभित्र मन्त्रालयको सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा सूचीकृत हुन आह्वान गरेको थियो। सो समयसीमा घर्किन लाग्दा मेटा र सरकारबीच असहज अवस्था देखा परेको हो। नेपालमा फेसबुक चलाउने 1 करोड 35 लाख, म्यासेन्जर चलाउने 1 करोड 8 लाख र 36 लाख इन्स्टाग्राम प्रयोगकर्ता रहेको मेटाले सरकारको चेतावनीलाई कसरी लिन्छ भन्नेमा अन्यल देखिएको छ।
प्रमुख आयुक्त दिनेश कुमार थपलिया 6 वर्ष कार्यकाल पूरा गरी हिजो विदा भएसँगै निर्वाचन आयोग नेतृत्वविहीन बनेको छ। निर्वाचन आयुक्तको एक पद पनि 2 वर्षदेखि रिक्त रहेको छ। थपलियाको पदावधि सकिएसँगै संवैधानिक आयोगहरूमा रिक्त पद संख्या 13 पुगेको छ। निर्वाचन आयोगमा अहिले रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा आयुक्त हुनुहुन्छ। भण्डारी र तुलाधर 2077 र जबरा 2078मा प्रतिनिधि सभा विघटन भएको बेला संसदीय सुनवाई बिना आयुक्तमा नियुक्त हुनुभएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट ऐन संशोधन गरी उनीहरूलाई नियुक्त दिए लगत्तै सर्वोच्च अदालतमा परेको रिट विचाराधीन छ। अर्का निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेल 2079 फागुनमा विदा भएपछि उहाँको ठाउँमा नयाँ नियुक्ति गरिएको छैन। थपलिया नेपाल सरकारको सचिव पदमा बहाल रहेकै बेला संवैधानिक परिषदबाट प्रमुख निर्वाचन आयुक्तमा सिफारिस हुनुभएको थियो। निर्वाचन सम्बन्धी विभिन्न ऐनहरूलाई एकीकृत गरी निर्वाचन व्यवस्थापन विधेयक र राजनीतिक दल सम्बन्धी ऐन संशोधनको विधेयक मस्यौदा तयार पारेर थपलियाले सरकारलाई बुझाइसक्नु भएको छ। संविधानले संवैधानिक निकायमा पद रिक्त हुनुभन्दा एक महिना अगावै त्यस पदका लागि नियुक्तिको सिफारिस गरिसक्नुपर्ने भनेको छ। तर पद रिक्त भएको लामो समय बित्दा पनि नियुक्ति प्रक्रिया नै थालिएको छैन। संवैधानिक परिषदमा सत्तारूढ दलका लागि समीकरण सहज नभएकाले संवैधानिक नियुक्ति प्रक्रिया अवरुद्ध बनेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले ल्याएको राष्ट्रिय सहरी नीति कार्यान्वयनको चरणमा छ। झन्डै 17 वर्षपछि आएको नीतिमा विशेष गरी सहरी क्षेत्रका लागि आवश्यक भौतिक, सामाजिक तथा आर्थिक पूर्वाधार विस्तार गर्ने लगायत विषय समेटिएका छन्। सहरी पूर्वाधार विकासलाई आवश्यक पर्ने स्रोतको विविधीकरण, आधुनिक प्रविधि, विपद व्यवस्थापन, जलवायु परिवर्तन र दिगो विकासको लक्ष्य समेत नीति राखिएको छ। तर नीति कार्यान्वयनमा आर्थिक स्रोत लगायत चुनौती देखिएका छन्।
राष्ट्रिय सहरी नीति भनेको सहर वा नगर क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई व्यवस्थित बनाएर राख्ने नीति हो। नेपालमा अहिले मात्र नभई सन् 1938मा सप्तरीको राजविराजबाट आधुनिक बस्ती विकास आयोजनाको अभ्यास नेपालमा सुरु भएको थियो। मुलुक सङ्घीय प्रणालीमा गएपछि राष्ट्रिय सहरी नीति 2064लाई खारेज गरेर गत वर्षदेखि राष्ट्रिय सहरी नीति 2081 लागू भइसकेको छ। सो नीतिले विशेष गरी समुन्नत राष्ट्रिय सहरी प्रणाली र सहरी स्वरूपको विकास गर्ने, उत्थानशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्ने, व्यवस्थित सहरी विकासका लागि स्रोत साधनको उच्चतम परिचालन गर्ने तथा अन्तर क्षेत्रगत समन्वय एवं सहरी सुशासन अभिवृद्धि गर्ने रणनीति अवलम्बन गरेको छ। नयाँ नीतिले सहर विकासका लागि संघीय संरचनालाई केन्द्रमा राखेको छ। संघ, प्रदेश र स्थानीय तह मातहतबाट व्यवस्थित सहरी विकासको परिकल्पना नयाँ नीतिमा गरिएको छ। संघीय सरकारको जिम्मेवारी अन्तर्गत सहरी विकास सम्बन्धी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संघ संस्थासँग सन्धि, सम्झौता, अभिसन्धि, समन्वय र कार्यान्वयन नियमन लगायतका नीतिहरू समावेश गरिएको छ। प्रदेश सरकारको जिम्मेवारी अन्तर्गत प्रादेशिक पहिचान र प्रवर्धन सहित प्रदेश राजधानीलाई आर्थिक केन्द्रको रूपमा विकास र उत्थानशील बस्ती विकासलाई प्रोत्साहन गर्ने व्यवस्था नीतिको अख्तियार गरेको छ। त्यस्तै स्थानीय तहमा भने परिवेश सुहाउँदो बस्ती विकास, सहरी योजना तथा निर्माण सम्बन्धी मापदण्ड तर्जुमा, कार्यान्वयन तथा भौतिक विकासको नियमन, परम्परागत पूर्वाधारको संरक्षण र सम्वर्धन लगायत नीतिहरू समावेश छ। सो नीति पारित भए पनि परम्परागत ज्ञानलाई सहरी क्षेत्रमा गरिने विकासबारे स्पष्ट रूपमा उल्लेख नहुँदा समृद्ध सहर निर्माणमा भने खाडलको रूपमा रहेको सो क्षेत्रका जानकारको टिप्पणी छ। स्थानीयको वित्तीय क्षमता, परम्परागत ज्ञानलाई सहरी विकासमा प्रयोग गर्ने विषय नीतिमा स्पष्ट रूपमा व्यवस्था नहुँदा विकास निर्माण चुनौतीका रूपमा रहेको पूर्व सचिव किशोर थापाको भनाइ छ। उनले भने,
अब यो स्थानीय जुन समुदाय, स्थानीय जनताको जो भूमिका छ नि सहरी विकासमा, अब जस्तो उदाहरणको लागि अब हाम्रो चाहिँ टोल टोलमा टोल विकास संस्थाहरू छन्, उपभोक्ता समितिहरू छन्, विभिन्न किसिमको अरू चाहिँ धार्मिक, सांस्कृतिक, सामाजिक समूहहरू छन्। तिनको चाहिँ एउटा वित्तीय क्षमता, तिनीहरूको चाहिँ अरू साङ्गठनिक क्षमता, उनीहरूको चाहिँ यो परम्परागत ज्ञान, त्यो ज्ञानलाई चाहिँ हाम्रो सहरको विकासमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ अहिले नीतिमा त्यति स्पष्ट उल्लेख चाहिँ छैन। त्यो चाहिँ ग्याप मैले देखेको छु।
त्यसो त सरकारले नयाँ सहरी नीति मार्फत घर जग्गाको कारोबारलाई उद्योगको रूपमा विकास गर्ने योजना समेत अगाडि सारेको छ। घर जग्गा कारोबारलाई व्यावसायिक, पारदर्शी, प्रतिस्पर्धी र जवाफदेही बनाउन उद्योगको रूपमा विकास गरिने भएको हो। साथै घर जग्गा व्यवसायलाई एकद्वार प्रणालीबाट नियमन गर्न सरोकारवाला निकायसँग समन्वय र सहकार्य गरिने नीतिमा उल्लेख छ। नीतिमा सहरी व्यवस्थापन, घर जग्गा लगायत विषयलाई उच्च प्राथमिकता दिए पनि कार्यान्वयन भने फितलो हुँदा समस्या हुने नेपाल जग्गा तथा आवास विकास महासंघका पूर्व अध्यक्ष भेषराज लोहनीको बुझाइ छ। राष्ट्रिय सहरी नीतिमा भएको कार्यक्रमलाई प्रोत्साहन गर्ने भन्दा पनि कमजोरी औँलाउने परिपाटीले उत्कृष्ट नीतिहरू भए पनि कार्यान्वयन नहुने समस्या उत्तिकै रहेको पूर्व अध्यक्ष लोहनी बताउँछन्।
पोलिसीहरू बन्न पनि ढिलो बन्छन्। 18 वर्ष पछाडि यो अर्को नीति आउन सक्यो। नीति आफैमा ठिकै छ, राम्रै छ, हामी निजी क्षेत्रबाट हेर्दा लिएका उद्देश्यहरू। तर मूल कुरा हामी कहाँ नीति आउनुभन्दा पनि कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो हुने। अब जस्तै यही सहरी नीतिमा पनि हामी राम्रा पक्षको कुरा गरेर कार्यान्वयनमा लानुको पर्दा भन्दा कतिपय अवस्थामा कतिपय मान्छेहरू चाहिँ यो कुरा परेको छैन अथवा यो कुरा किन यसो पर्यो भनेर चाहिँ त्यसको चाहिँ कमी कमजोरी लाउने भाँड भैलो स्थितिमा गरेको कारणले गर्दा यो राष्ट्रिय सहरी नीति मात्रै होइन, देशका अधिकांश सेक्टरमा समाजका विभिन्न आयामहरूमै त्यस्तो भइरहेको देख्दछु।
सहरी वर्गीकरणका लागि न्यूनतम पूर्वाधार र मापदण्ड निकै आवश्यक हुन्छ। नयाँ नीतिले सहर सहर बीचको फरक छुट्याउन मद्दत गर्नेमा सरकारवाला निकाय आश्वस्त छन्। प्रस्तावित नयाँ सहरहरूमा लगानी बढाउन सकिएमा र पूर्वाधार विकासको गति अन्यत्र बसोबास गर्ने नागरिकले पनि सहरको अनुभूति गर्न सघाउ पुग्ने विश्वास गरिएको छ। सरकारले सहरी गरिबीलाई व्यवस्थापन गर्ने गरी आधुनिक सहरको परिकल्पना गर्दै नीति अघि सारेको अवस्थामा कार्यान्वयनको पक्षमा चुनौती देखिएको विश्लेषण हुँदै आएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको पोखरामा उद्घाटन गर्दै गृहमन्त्री लेखकले कुनै पनि नाममा संविधान विरोधी गतिविधि तथा अस्थिरता निम्त्याउने कार्य स्वीकार गर्न नसकिने बताउनु भएको हो। बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त वर्तमान संविधानको रक्षा गर्न तयारी अवस्थामा रहनुपर्ने उहाँको भनाइ थियो। मन्त्री लेखकले भन्नुभयो,
संविधान विरोधी गतिविधिहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा हामी स्पष्ट हुनुपर्छ, दृढ हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन। मुलुकमा संविधान विरोधी गतिविधि गर्ने, अस्थिरता उत्पन्न गर्ने र अहिलेको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रत्याभूत गरेको छ। समावेशी चरित्रको राज्य निर्माण गर्ने काममा अगाडि बढ्न सुनिश्चितता प्रदान गरेको छ। त्यसकारण अहिलेको संविधान र अहिलेको व्यवस्थाको रक्षा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी।
उहाँले संविधानमा समीक्षा गरेर सबै सरकारवालासँग सहमति कायम गर्दै आवश्यकता अनुसार संशोधन र सुधारको प्रयास गरिने उल्लेख गर्नुभयो।
समसामयिक परिवर्तनहरू हुन सक्छन्, संशोधनहरू हुन सक्छन् संविधानमा। समाज जसरी गतिशील हुन्छ, समाज जसरी प्रगतिमा विकासमा अगाडि बढ्छ, संविधान पनि त्यसै अनुरूप संशोधन हुन्छन्। तर अग्रगामी, अगाडि बढ्नका लागि हुन्छ, पछाडि फर्किनका लागि हुँदैन, पश्चगामी हुन सक्दैन। त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ।
सुरक्षा गोष्ठीमा गण्डकी प्रदेश अन्तर्गत सबै जिल्लाका सुरक्षा समितिका पदाधिकारीको उपस्थिति रहेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सरकारी सेवामा आबद्ध अस्थायी करार र ज्यालादारी श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले चैत 15मा मन्त्रीस्तरीय निर्णय गर्दै सरकारी कोषबाट पेन्सन सुविधा पाउने बाहेकका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा लैजाने निर्णय गर्नुभएको हो। यसलाई कार्यान्वयन गर्न वैशाख 1मा राजपत्रमा सूचना प्रकाशन गरिएको छ। सरकारी कोषबाट तलब सुविधा पाउने करार र ज्यालादारी श्रमिकको संख्या झण्डै 20,000 छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले सन् 2047सम्म आणविक ऊर्जा उत्पादन 12 गुणाले बढाउने गरी कानुन संशोधन गर्ने तयारी गरेको छ। आणविक ऊर्जा उत्पादनका लागि उपकरण आयात गर्दा दुर्घटना भएमा असीमित क्षतिपूर्ति तिर्नुपर्ने प्रावधानलाई केही खुकुलो बनाउने गरी कानुन संशोधनको तयारी गरिएको भारतीय सरकारी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। आणविक दायित्व नष्ट ऐन 2010 को प्रावधान केही खुकुलो बनाउन खोजिएको हो। विशेष गरी आणविक ऊर्जा उत्पादनका क्षेत्रमा अमेरिकी लगानी वृद्धि गर्ने गरी भारतले सो तयारी गरेको बताइएको छ। त्यस्तै 2030 सालसम्ममा भारत र अमेरिकाबीच वार्षिक 5 अर्ब डलर बराबरको व्यापार गर्ने गरी दुई मुलुकबीच समझदारी समेत भएको छ।
अब खेल प्रसङ्ग। नेपाल र बङ्गलादेशको राष्ट्रिय महिला कबड्डी टोलीबीच टेस्ट सिरिज आयोजना हुने भएको छ। नेपाल कबड्डी सङ्घको आयोजनामा हुने प्रतियोगिता भोलि आइतबारदेखि वैशाख 12 गतेसम्म ललितपुरको साधुबाटो स्थित तेक्वान्दो हलमा हुनेछ। 5 दिवसीय महिला टेस्ट म्याचमा नेपाली टोलीको कप्तानी मानमती विष्टले गर्नेछिन्।
कप्तान विष्टले टोलीको तयारी राम्रो रहेको र सुखद नतिजाको अपेक्षा गरिएको बताएका छन्। संघका महासचिव अरविन्द कुमार झाले विगत एक वर्ष यता टोलीलाई बन्द प्रशिक्षणमा राखेको र दीर्घकालीन योजना लिएर अघि बढेको बताए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।